कस्तो सुन्दर गार्डन, फुलहरू फुलिरहेछ।
हेलो दर्शक नमस्ते। मेरो यो मिनी भ्लगमा दरबार मार्गमा रहेको
काठमाडौँको दरबार मार्गमा चाहिँ यहाँ गार्डनमा आएको कस्तो सुन्दर फुलहरू छ,
ड्रिम गार्डनमा चाहिँ हामी भिजिट गर्न गइरहेका छौँ।
पुरा फुलेछ फुलहरू। कहिले पनि पसेको थिएन, आज हामी पस्दैछौँ टाइम।
एकदम सुन्दर सुन्दर फुलहरू, एकदम धेरै प्रजातिका फुलहरू चाहिँ राखेर सजाएको रहेछ। एकदम साँच्चै नै नाम जस्तै रहेछ, ड्रिम गार्डन भनेर नाम राखेको रहेछ।
कस्तो सुन्दर ठाउँ के, आमा यति रमणीय ठाउँ, फुलै फुलले सजाएको ठाउँ छ।
काठमाडौँ बसेको चाहिँ 22 वर्ष भएको थियो, तर पनि मैले कहिले पनि त्योभित्र पसेको थिएन।
आज यो मेरो मिनी भ्लगमा चाहिँ फुलहरू देखाउन चाहँदैछु म गाइजहरू।
दरबार मार्गमा ठ्याक्कै त्यहाँ हिँड्दै जाँदाखेरि पहिला पनि पस्ने होइन, कतिवटा नेपाल चाहिँ दरबार मार्ग जाने काम थियो, ठ्याक्कै त्यो दिन चाहिँ पसेको।
कमलको फुलहरू फुलिरहेको छ, यति राम्रो।
एकदम राम्रो रहेछ। गर्मी चाहिँ बेसरी गर्मी थियो, तर त्यहाँभित्र हुँदाखेरि एकदम शीतलता आनन्द प्रदान भएको जस्तो।
कस्तो त्यो मात्रै गीत भर्नु
यहाँ चाहिँ म चाहिँ यहाँ भिडियो गर्दै हिँडिरहेको छु, गरिरहेको छु र
कसरी हिँड्नु?
च्याप्प गर।
एकदमै रमाइलो, एकदमै राम्रो लाग्यो। स्वर्ग जस्तै ठाउँ रहेछ। म चाहिँ यहाँ दुईजना भेटेर चाहिँ यहाँ भिडियो गर्दैछु।
हेलो दर्शक नमस्ते, मेरो भ्लगमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
म चाहिँ बोल्दै ल welcome छ सबैजनालाई मेरो भ्लगमा।
मेरो मिनी भ्लगमा आज चाहिँ हामी बुढाबुढी घुम्न आइरहेछौँ।
सबैजना सबैलाई
हो।
कहिले पनि नआएको ठाउँ, नपसेको ठाउँ दरबार मार्गको चाहिँ यो गार्डन भन्ने ठाउँमा चाहिँ पसेको छौँ।
म चाहिँ जस भिजिट गर्नु एकदमै रमाइलो लाग्यो। हजुर पनि जानुभएको छैन भने जानु होला। म थोरै थोरै यहाँभित्रको सबै देखाउन चाहिरहेको छु हजुरहरूलाई।
के हो थाहै छैन, यस्तो छ है, यति सुन्दर ठाउँ छ, यति राम्रो ठाउँ छ। हाई गाइज, ल
धन्यवाद सबैलाई भिडियो वाच गरिदिनु भएकोमा हजुरहरूलाई।
यस्तो छ।
यहाँ फुलहरूमा रमाउँदै म चाहिँ हिँड्दैछु, एकदमै खुसी भएर, एकदम ह्याप्पी भएर। यति सुन्दर फुल, यति सुन्दर ठाउँ क्या। त्यहाँभित्र हुँदा गर्मी रहेछ, बाहिर चाहिँ गाडी र धुवाले गर्दा एकदमै गर्मी भइरहेको थियो। यहाँभित्र पस्दा त गर्मी नै हराइराखेको क्या, एकदम रमाइलो भएको।
यहाँ हेर्नु न, कस्तो दामी फुल झन्, कसरी यस्तो फुल त कहिले पनि देखेन त।
बस्ने ठाउँहरू पनि एकदम राम्रो राम्रो बनाएको, जस ड्रिम गार्डन भनेर भनिँदो रहेछ, नाम अनुसारकै ठाउँ रहेछ क्या।
यो हो चिबाल, कस्तो राम्रो बास्ना पनि छ यसको।
यहाँ चाहिँ एकदम फ्रेस हुने, त्यहाँभित्र चाहिँ राम्रो लाग्यो। तपाईँहरू पनि जानु होला। राम्रो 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 फुलहरू फुलिरहेको थियो, एकदम शीतल बस्ने आराम गर्ने ठाउँहरू पनि थियो, धेरै ठाउँहरू। मैले चाहिँ सब खिच्न चाहिँ मैले खिचिनँ, एकदमै राम्रो राम्रोहरू बनाएको थियो, एकदम सुन्दर लाग्यो। त फुलहरू चाहिँ एकदम भेराइटी धेरै थियो। उहाँहरूलाई चाहिँ फुलहरू त्यो खिच्दै हुनुहुन्छ, खिच्दै खिच्दै हुनुहुन्छ। अनि यहाँ कमल फुल पोखरीमा पनि कसरी रोपेको रहेछ, पोखरी बनाएको रहेछ, चरणमा पनि बनाएको थियो, तर त्यति साह्रो खिच्न चाहिँ पाइनँ। यति राम्रो एकदम सुन्दर के फुलहरूको प्रजातिहरू खिच्दै खिच्दै हिँड्दै रमाउँदै उहाँले फुलहरू खिच्दै हुनुहुन्छ र उहाँले चाहिँ यसरी नै यसरी भिडियो गरिराखेको thank you so much मेरो मिनी भ्लग हेरिदिनु भएकोमा।
यहाँ फुल खिच्दै हुनुहुन्छ, फुलहरूसँग रमाउँदै हुनुहुन्छ, प्रकृतिसँग राम्रो राम्रो सुन्दर फुलहरू छन् यहाँनिर।
सबैजना नमस्ते, फेरि भेटौँला, बाई बाई।
दिल तड़पता है। दिल।